कतिजनाले मलाई म्यासेज गर्नुभएको रहेछ कि मामा घर लग्यो भनेको सुन्दैछु त भनेर। यसो मेरो मामा घरमा चाहिँ माइजू बल्ल भर्खरै सुत्केर हुनुभएको छ नि त, अनि उहाँ गएर अब भान्जा भान्जीको खातिरदारी गर्नुपर्छ होइन। मेरो माइजू सक्नुहुन्न नि त अहिले, त्यो भएको कारणले चाहिँ मेरो मामा घर फेरि झापा है, अनि दुबईबाट चाहिँ अनि झापा एकैचोटि मामा घर मामाले लिएर जान पनि गाह्रै छ नि त अहिले। त्यो भएको कारणले चाहिँ म अहिले यहीँ छु होइन। मामा घर जाने भयो भने चाहिँ फेरि एक्लै जान पनि ट्राभल गर्नु नि कस्तो धेरै अल्छि लाग्छ कि। अनि यसो दिदीबहिनी मिलेर गफ गर्दै होइन, यसो बदाम खाँदै सुन्तला खाँदै जाने कि, जाँदाखेरि पनि मलाई त ट्राभल गर्नु अल्छि लाग्छ। अहिले चाहिँ म यो एउटा भिडियो सुटमा जाँदैछु। मामा घर चाहिँ अब हेरौँ न, अब टिकट पनि महँगो छ क्या फेरि, अरूभन्दा पनि साह्रै महँगो छ टिकट, अलिक जान मन लागेन। फेरि मामा घर गइसकेपछि पनि कहाँ आफूले भातसात पकाउनु अल्छि लाग्छ नि त, यहाँ पनि आफूले पका खा। उहाँ माइजू सुत्केरी हुनुहुन्छ मेरो, अनि माइजूले पकाउने हुँदा पो जान्थेँ म, त्यही भएर मामा घर गइनँ नि। अब कसले मामा घर लान्छ, छैन लगेनन्, यसले नै अब काम मात्रै बढ्छ भनेर बोलाएनन् कि है। के छ ओठे माइजू, सन्चै हुनुहुन्छ? र ओठे माइजू लगायत युएम बस्ने सबैजनालाई अहिले थाहा भइसक्यो होला होइन। अहिले चाहिँ ट्राभल ब्यान चेक गर्नको लागि चाहिँ बाहिर कतै गइरहनु पर्दैन, पुलिस स्टेसन पनि जानु पर्दैन, अनि त्यसपछि आर्मी सेन्टर पनि जानु पर्दैन, मोबाइल एपबाटै हुन्छ, आफ्नै फोनबाट चेक गर्दा हुन्छ होइन। अनि धेरैजनाले स्क्रिन रेकर्ड पठाउनु भएको थियो कि, त्यसपछि मैले पर्सनल्ली अब त्यस्तो पहुँच रहेछ उहाँको त, उहाँले त म यहाँको यो किनिदिन्छु भन्नुभएको थियो है। त्यसपछि होला नि त माइजूको, ओठे माइजूको पहुँच राम्रै भनेर हेरेको रहेन रहेछ। ट्राभल ब्यान चाहिँ अहिलेसम्म छैन, भोलिको दिन भनेको भोलिको दिन कसले देखाएको छ र होइन, तर अहिलेसम्म चाहिँ रहेन रहेछ है। अनि माइजू अनि भिजा लाउन के बन्दकी राख्यो कसको भन्नुभएको रहेछ क्या माइजू। लेख्दाखेरि चाहिँ प्रमाण शुद्ध लेख्नु कि माइजू, अरे गरेको भरमा होइन, उचालिँदा उचालेर उचालिनु हुँदैन नि माइजू। अनि नहुने कुरामा अनि प्रोफेसनल कुरा हुँदा हुँदै अनि पर्सनल कुरामा गइसकेपछि त माइजूको काण्ड पनि त धेरै छ नि त माइजू, छैन र? मामा माइजूकै छ नि, कतिजनाले पठाउनुहुन्छ यहाँनिर पर्सनल काण्ड क्या माइजू। अनि त्यो नहुने कुरा त गरिहाल्नु पऱ्यो, एउटा भएको कुरा गर्छु ल माइजू। साँच्चै तिजमा ओछ्यान चाहिँ किन सुसु गर्नुभएको माइजू? अनकन्सियस भएर हो धेरै खाएर? अनि त्यति गरिसकेपछि माइजूले त्यहाँको बहिनी र मामालाई के गर्नुभयो भन्ने पनि भोइस रेकर्ड छ माइजू। यो चाहिँ फेरि सबैले बोलेको राख्छे भन्नेलाई होइन कि यस्ता दिन आउँछन् भनेर भोइस रेकर्डिङ चाहिँ राख्नुपर्छ कि आफ्नो बचाउको लागि। गुड नाइट ओठे माइजू। अनि मेरो बारेमा लेख्दा नि माइजू, पर्सनल कुरा लेख्दा चाहिँ माइजू होइन, प्रुफ हुने खालको लेख्नुहोस् ल माइजू। Good night. By the way माइजू, मेरो चाहिँ भिजा लाउने भनेर भन्नुभएको रहेछ कि माइजू, मेरो कम्पनी म 100% ओनरसिप ओनर हो माइजू है त। Good night. आज मेरो इनबक्स कि मोर देन 1000 मेसेजले के भन्छ भरेको के, म त के भएछ भनेको त। अनि यो कमेन्ट पनि उहाँले गर्नुभएको थियो, पर्सनल मेसेज कतिजनाले गर्नुभएको थियो के भयो मनु भनेर। I'm okay होइन, केही पनि भएको छैन। र यहाँहरूलाई म अलिकति जानकारी गराउन चाहन्छु। कस्तो भन्दाखेरि यो चाहिँ हामी बस्ने देश भनेको चाहिँ युएई है, युएईको दुबईमा म बस्छु। यो मेरो सेकेन्ड होम कन्ट्री, जहाँ मेरो यो कर्मथलो हो। यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि नि, अब जन्मथलोलाई चाहिँ त्यसरी नराम्रो भन्न खोजेको होइन, माया गर्छु म, तर यहाँ नियम कानुनमा जसरी बाँधिन्छ नि, हामी बाँधिएको छौँ नि, यो नियम कानुनमा यस्तो तरिकाले बाँधिएको छ कि चाहेर कति चिज पनि बोल्न सकिँदैन होइन, चाहेर कति चिजहरू देखाउन पनि सकिँदैन, किनभने नियममा बाँधिएको छ नि त। यहाँ पनि सबै कुरा इन्भेस्टिगेट हुन्छ, इफ केही चिज आयो भने पनि यहाँ कसैले पनि दोषी ठहर्याउन पाइँदैन।
यो चाहिँ धनीलाई पनि गरिबलाई पनि सराबरी रुल्स रेगुलेसन छ है। अनि कस्तो हुन्छ भने इफ मेरो कुरा चित्त बुझेको छैन कसैलाई भने त्यो मान्छेले गएर कम्प्लेन गर्न पाए क्या। त्यसको मतलब यो होइन कि त्यो मान्छे आउँछ अनि त्यसलाई उठाएर लिएर जान्छ अनि रुँदै माफी माग्नुपर्छ। That's wrong. युएईको रुल्स रेगुलेसन त थाहा हुनुपर्ने म्याक्सिममलाई, तर बढाइ चढाइ भन्ने मान्छेहरूलाई चाहिँ अब त्यो त्यस्तै हो। कस्तो हुन्छ भन्दाखेरि कसैको बारेमा यहाँले बोल्नु भएको छ भने चाहिँ त्यो मान्छेले चित्त बुझाइ भएन भने होइन, त्यो मान्छेले गएर कम्प्लेन गर्न पायो। तर कम्प्लेन र केस भन्ने चिज चाहिँ यहाँ फरक हुन्छ है। सो कम्प्लेन पुगिसकिसकेपछि अटोमेटिक फोन आउँछ। फोन आइसकिसकेपछि पनि उहाँले यति धेरै रेस्पेक्टेड वेले फलाना बोलेको हो होइन, तिम्रो ड्युटी टाइम कस्तो म्यानेज हुन्छ, तिमी एकचोटि यहाँ आइदेऊ न है तिम्रो स्टेटमेन्टको लागि भन्ने हो। ड्युटी टाइमिङ मिलेको छ भने जाने हो, जाने हो। अनि उहाँले सोध्नुहुन्छ फलाना मान्छेलाई तिमीले यस्तो थोक भन्यो अरे, खास के हो भनेर। त्यो चाहिँ हजुरले स्टेटमेन्ट दिनु पर्यो। उसले यो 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 थोक गरेको थियो अनि मैले यो यो थोक भनेँ, अनि उहाँले साइन गर्न लाउनुहुन्छ क्या। त्यसमा साइन गर्न लगाइसकेपछि ओके जानु, अनि त्यसपछि तिमीहरूको साइडबाट पनि केही भन्ने हो कि वा अरू उहाँले अरू थोक गर्न चाहनुभयो भने पनि तिमी एग्री हो भन्दा एग्री हो भने एग्री हो, not agree हो भने not agree हो भनिदिने, हेर्नुहोस् है। अनि त्यसपछि परेको खण्डमा फेरि फोन गर्दा चाहिँ आउनुहोस् है भन्नुहुन्छ। उहाँले यति गर्नुहुन्छ, पठाउनुहुन्छ। त्यहाँ कसैलाई माफी माग्ने होइन, कसैलाई रुई गिराई गर्ने, कसैको ट्राभल ब्यान भन्ने हुँदैन। ट्राभल ब्यान गर्न चाहनुहुन्छ रिस उठेको मान्छेलाई भने चाहिँ यहाँहरूले केस अगाडि बढाउन सक्नुहुन्छ। यो हजुरको फुल राइट छ। अगाडिको मान्छेले आफ्नो कुरा राख्नको लागि पनि दिन्छ नि त, पक्कै पनि, पक्कै पनि उसँग कति एभिडेन्सहरू हुन्छ होला। I love UAE law. मैले यदि गल्ती गरेको छु भने हात जोडेर माफी माग्नु त ठुलो कुरै होइन के, खुट्टा ढोगेर माफी माग्न पनि रेडी हो, त्यति गाह्रै होइन। तर रिजन के त भन्दाखेरि चाहिँ एउटा दिन पर्यो नि त रिजन पनि। अलिक कहाँ माइजू हावा कुरा गरेर हुन्छ के, आफूले बोलिरहँदा नि माइजू कति चिजहरू नि आफूलाई पनि पर्छ भन्ने चाहिँ हुनुपर्छ है माइजू। ऐना हेर्नुहुन्छ नि दिनमा 14 चोटि, 14 चोटि हेर्दाखेरि 13 चोटि आफ्नो घमण्ड भए पनि एकचोटि चाहिँ म कस्तो हो भनेर हेर्नुहोस् माइजू। दिन सबैको एउटै हुँदैन, बुझ्नुभयो? कतिजनालाई चुप लगाउन खोज्नुहुन्छ हजुरको पावर पैसाले, I don't know, but this is UAE. We have to run our business, we have to work here according to UAE law. English ज्यादा बोल्न जान्दिनँ होला होइन, तर पनि हामी सबैजनाले जहाँ छौँ त्यहाँको रुल्स रेगुलेसन चाहिँ फलो गर्नै पर्छ है। Thank you so much for your concern.